उहाँहरूले विकट ठाउँमा, विशेष गरेर सुदूरपश्चिम र कर्णाली प्रदेशमा विगतको भन्दा यो यति बेला चाहिँ साँच्चीकै समान ढङ्गले बजेट चाहिँ विनियोजन होला, के लाग्छ?
विगतमा 165 निर्वाचन क्षेत्रलाई केन्द्रित गरेर सकेसम्म न्यूनतम समानता गर्ने गरी हामीले कोसिस गरेका छौँ। म आफै अर्थमन्त्री हुँदा पनि 165 निर्वाचन क्षेत्र कुनै पनि छुटेन, केही न केही आयोजनाहरू, कार्यक्रमहरू भए। पछिल्लो त्यो परम्परा निरन्तरता छ। अहिले पनि हाम्रो अपेक्षा प्रधानमन्त्रीसँग सांसदहरूको छलफल क्रममा पनि हामीले दिएको सुझाव, 165 निर्वाचन क्षेत्र जुनसुकै दललाई, पार्टीलाई मतदान गरेको भए पनि त्यो चाहिँ समग्र नेपाली जनता त्यो क्षेत्रहरूले न्याय पाउनुपर्छ, अनुपातिक बजेट त्यहाँ हुनुपर्छ भनेका छौँ। हाम्रो अपेक्षा सुझाव पनि 165 निर्वाचन क्षेत्रलाई आधार मानेर बजेट विनियोजन गरियोस् र केही राष्ट्रिय प्राथमिकता, राष्ट्रिय गौरवका आयोजनाहरू स्वाभाविक रूपले त्यो चाहिँ एकीकृत रूपले जहाँ भए पनि त्यो राष्ट्रकै हुन्छ, देशकै हुन्छ, त्यो कुरा चाहिँ बुझिएकै विषय हो। त्यसैले 165 निर्वाचन क्षेत्रका आवश्यकताहरू हेरेर बजेट विनियोजन होस्, त्यो हाम्रो सुझाव छ। धन्यवाद।
धन्यवाद सर।